अहिले अलिक म काममा छु, मलाई त्यति पूर्ण कुरा थाहा छैन है। अनि अर्धो कुरा थाहा नभइकन म बोल्दिनँ पनि, त्यही भएर म त्यस विषयमा बोल्न चाहिनँ। अरू कसैलाई सोध्नु होला। म अहिले त्यति थाहा छैन।
प्रतिष्ठानले जुन तपाईँहरूसँग सहमति गरेको थियो होइन, यो
कुराहरू त सेयरिङ गर्दैनौँ नि त, हामीले गर्दैनौँ त, बच्चासँग कसरी गर्नुहुन्छ?
हाम्रो बच्चाहरू सानो छ, हामी त्यस्तो ठुलो टर्चरको कुरा हामी गर्दै गर्दैनौँ।
अब अहिले बाहिर फ्ल्यासमा आएपछि उनीहरूले केही कुरा सुनाएको छन्, तर अब उनीहरू त आधिकारिक रूपमा बोल्न सक्दैनन्। उनीहरूले त भने उनीहरूको माग त के छ भने अब अकस्मात बाबाको मृत्यु भयो होइन, अब त्यसलाई हामी त के भन्छौँ भने त्यो उहाँ आफैले गरेको आत्महत्या मान्दैनौँ, यो एकदमै हो, आत्महत्या मान्दैनौँ।
हजुर चाहिँ हजुरको परिचय दिनुहोस् न।
माइजू, उहाँ उसको माइजू
म उसको माइजू अनि आत्महत्या मान्दैनौँ होइन, मानेका छैनौँ। अहिले पछिल्लो घटनाहरू अहिले सुन्दै आउँदाखेरि समितिभित्रका समिति बाहिरका नागरिक समाज विद्यार्थीहरू तपाईँहरू देखिराख्नु भएको छ, यो सबै माहौल हेर्दाखेरि उहाँ आत्महत्या गर्ने खालको मान्छे हुनुहुन्न थियो र हामीले त्यसलाई आत्महत्यालाई मान्दैनौँ, यसलाई आत्महत्या मान्दैनौँ।
मान्दैन। यस्तो सानो बच्चा छोडेर कसैले पनि आत्महत्या गर्दैन। यहाँ हेर्नु, यति सानो बच्चा छ।
किनभने उहाँले बिहान कार्यकक्षमा जानु भएको छ, बिहान 7 बजी कार्यकक्षभित्र छिर्नु भएको छ, परिवारलाई केही भनेको छैन, म खाना खान आउँछु भन्नुभएको छ, खाना पकाएर घरमा राखेको छ, उहाँ आउनु भएको छैन। उहाँ गएर खोज्दाखेरि उहाँ भेटिनु भएको छैन, भरे अकस्मात उहाँ त्यो अवस्थामा देख्नुहुँदा उहाँको त्यस्तो प्री प्लान भएर आत्महत्या गर्नुभयो भन्ने कुरामा हामी विश्वस्त छैनौँ, आत्महत्यामा मान्दैनौँ हामी।
कसो हो सबै अरूले जान्नुहुन्छ, भाइ पत्रकार भाइहरू, विद्यार्थी भाइहरू त हजुरहरूलाई थाहा हुन्छ। अब ऊ सधैँभरि काममा जाने, घरमा आएर यस्तो उस्तो केही भन्दैन थियो, आमा यसो उसो भनेर राम्रा कुरा गर्थ्यो। अब उसको बारेमा केही भनेन, मलाई केही पनि थाहा छैन। मलाई चाहिँ भरिसके न्याय पाऊँ, मेरा छोराले जिन्दगी गुमाउनु पर्यो, यस्तो जिन्दगी अरूले नगुमोस्। यस्तो विद्यालयमा पनि जिन्दगी गुमाउनु हो भने के का लागि विद्यालय हो र? म के भन्नु?
विनोद अर्याललाई कारबाही गर। माफिया विनोद अर्याल मुर्दाबाद। गुरु बराल राजीनामा दे। शैक्षिक संस्थामा राजनीति गर्न पाइँदैन। शैक्षिक संस्थामा राजनीति गर्न पाइँदैन। पीडित परिवारलाई न्याय दे। मुक्ति सरलाई न्याय दे।
भएको अथवा भनौँ मृत्यु आत्महत्या गर्नका लागि दबाब दिए।
विनोद अर्याललाई कारबाही गर, तानाशाही प्रवृत्ति बन्द गर, दोषीलाई कारबाही गर, पीडित परिवारलाई न्याय दे, परिवारलाई न्याय दे, घटनाको निष्पक्ष छानबिन गर,
पीडित परिवारलाई न्याय दे। मुर्दाबाद। माफिया विनोद अर्याल मुर्दाबाद। माफिया विनोद अर्याल मुर्दाबाद। गुरु बराल राजीनामा दे। शैक्षिक माफिया मुर्दाबाद। विनोद अर्याललाई कारबाही गर। घटनाको निष्पक्ष छानबिन गर। शैक्षिक माफिया मुर्दाबाद। विद्यार्थीहरू एकजुट हौ। संस्थामा राजनीति बन्द गर। शैक्षिक माफिया मुर्दाबाद। शैक्षिक माफिया मुर्दाबाद। विद्यार्थी एकता जिन्दाबाद। तानाशाही प्रवृत्ति बन्द गर। विनोद अर्याललाई कारबाही गर। माफिया अर्याल मुर्दाबाद। मुर्दाबाद। विनोद अर्याललाई हाजिर गर। विनोद अर्याललाई हिरासतमा लिए। गुरु बराल राजीनामा दे। पीडित परिवारलाई घटनाको निष्पक्ष छानबिन गर। संस्थामा राजनीति बन्द गर। प्रतिष्ठान हाम्रो हो। प्रतिष्ठान छानबिन गर, छानबिन गर। विद्यार्थी एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी विद्यार्थी एक हो। एक हो, एक हो। विद्यार्थी विद्यार्थी एक। गुरु बराल राजीनामा दे। गुरु बराल राजीनामा दे। विद्यार्थी 2072 साल 75 सालको पास आउट, म पनि यही संस्थामा पढ्दै आएको हुँ र आज हामी जसरी विद्यार्थीहरू भेला भएका, आज आत्महत्या गर्न बाध्य बनाइएको छ उहाँलाई र आज उहाँको लागि हामी विद्यार्थीहरू समग्र न्यायको निमित्त हामी आज जसरी उपस्थित भएका छौँ, यो तपाईँहरू हामी सबैको लागि अत्यावश्यक कुरा हो र यो मुक्ति सरको भने एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता घटनाहरूमा पनि नहोस् भन्नका निमित्त आज हामी यहाँ उपस्थित छौँ र मुक्ति दाहाललाई न्याय दिलाउनका निमित्त हामी यहाँ उपस्थित छौँ। जसरी माफियाहरूको चङ्गुलमा परेर एकजना हाम्रा अत्यन्तै आत्मीय सर, हाम्रा अत्यन्तै रेस्पेक्टेड सर मुक्ति दाहालले ज्यान गुमाउनु पर्यो, त्यो एकदमै निन्दनीय छ र यो घटनाको निष्पक्ष छानबिनको माग गर्दै जसरी हामी यहाँ उपस्थित भइसकेका छौँ हो, यसका निमित्त सर्वप्रथम सम्पूर्ण विद्यार्थी साथीहरूलाई एक मिनट मौन धारण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। छौँ भन्ने खालको विभिन्न किसिमका हामीलाई झुटो आश्वासन दिनुभयो, त्यो आश्वासन गलत साबित हुँदै गर्दा हामी यहाँ उक्त अपराधीको निमित्त उक्त अपराधीलाई पक्राउ गरी पाऊँ भनेर जसरी यहाँ आज भेला भएका छौँ साथीहरू, हो यो भेला एकदम सराहनीय छ र यही भेला हामी कन्टिन्यू दिनेछौँ। जबसम्म मुक्ति सरको आत्माले न्याय पाउँदैन, मुक्ति सरको परिवारले न्याय पाउँदैन, तबसम्म हामी यसलाई कन्टिन्युटी दिइराख्नेछौँ साथीहरू। र यही विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनका निमित्त म पूर्व विद्यार्थी अनिस दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
किसिमले हाम्रो एकजना चाहिँ अभिभावक, हाम्रो ताराबारी क्याम्पसको एकाउन्टेन्ट र सरलाई हामीले गुमाएका छौँ। हाम्रो एकजना अभिभावक हुनुहुन्थ्यो र हामी लगभग हाम्रो त्यहाँ विद्यार्थी, हामी विद्यार्थी लगभग 300 जना अध्ययन हुँदा पनि उहाँको एक्लो एकजनाले रुल गरेर हामीलाई एकजना अभिभावक, हामी कोही दार्चुलाबाट, कोही ताप्लेजुङबाट, कोही मोरङबाट, हामी नेपालको कुना कुनाबाट हामी विद्यार्थीहरू त्यहाँ पढ्न आउँदा नि हामीले एकजना अभिभावक को हुनुहुन्छ भन्दा मुक्ति सर हुनुहुन्थ्यो र मुक्ति सरका भरमा हाम्रो अभिभावकले हामीलाई त्यहाँनिर छोडेर जानुहुन्थ्यो र हामीलाई एउटा अभिभावक बनेर रहनु भएको थियो। तर उहाँलाई चाहिँ नि अब सुने अनुसार चाहिँ चैतभन्दा अगाडिदेखि नै चाहिँ राजीनामा देऊ, राजीनामा देऊ भनेर चाहिँ उहाँमाथि दबाब थियो र यो लकडाउनको बिच पनि पैसा उठाऊ, 30 लाखभन्दा माथि पैसा उठाउन बाँकी रहेछ विद्यार्थीबाट, पैसा उठाऊ कि त जागिर छोडेर जाऊ, तिम्रो कति लिन छ, जागिर छोडेर जाऊ भनेर चाहिँ यस्ता किसिमका दबाबहरू चाहिँ बारम्बार चाहिँ मुक्ति सरलाई आउने गरेको थियो भन्ने सुन्नमा आएको छ। त्यसै गरिकन अरू अरू ट्रेडलाई पनि, अरू अरू ट्रेडका पनि जो जो हुनुहुन्छ एकाउन्टको सेक्सनमा हुनुहुन्छ उहाँहरूलाई पनि चैतदेखि नै बारम्बार दबाब दिइरहेको भन्ने कुरो आएको छ। र कसले भन्दाखेरि एकजना विनोद अर्यालले, र उहाँको मात्रै नाम नलिउँ, एकजना कार्यालयमा एकजना हाकिमले मात्रै त्यति दुशासन गर्न सक्दैन, त्यति आँट हुँदैन। यसमा लेखा प्रमुख, त्यसै गरिकन यो प्रशासन प्रमुख र यहाँको व्यवस्थापन समितिको अध्यक्षको हात थिएन भने ऊ एक्लैले त्यति गर्न सक्दैन थियो साथी हो, उसको त्यति आँट आउँदैन थियो। उसलाई त यहाँ फुपूको सर थियो नि यो ठाउँ त, यो ठाउँमा त मुक्ति सरहरू जस्ता मान्छेले 52 सालदेखि सङ्घर्ष गरेर बनाएको यो ठाउँ हो, ऊ त जागिर खान आएको मान्छे हो। र ऊ एकजना व्यक्तिले गर्दाखेरि आज हाम्रो अभिभावक गुमाउनु परेछ, उर्लाबारीको एकजना आदरणीय व्यक्तित्व गुमाउनु परेछ। र हामी यो मुद्दालाई यसै छोड्नेवाला छैनौँ। र म पूर्व विद्यार्थीको हैसियतले हाम्रो आज खैर जमात हाम्रो कम भयो, हामी सबैजना लकडाउनका बिच हामी विद्यार्थीहरू घर घर गएका थियौँ, तर हाम्रो यो आवाजलाई यत्तिकै नदबाइयोस्, यो आवाजलाई एकदम कम नसोचियोस् र यो दबाब हाम्रो चाहिँ निरन्तर जारी रहनेछ। र जबसम्म पीडित परिवारले न्याय पाउँदैन, दोषीलाई जेलमा लगिँदैन र त्यसमा संलग्न भएका मतियारहरूलाई पनि कानुनका कठघरामा ल्याइँदैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ साथी।
स्टुडेन्ट, म यही उर्लाबारीबाट हो। मैले जाने जस्तो हामीले यो मदन भण्डारीमा अरू सर चिनेर हामी गएको होइन, हामीले मुक्ति सर नै चिनेर गएको हो नि त। किन मुक्ति सरलाई यसरी यिनीहरूले मारो त? किन दबाब दियो त? के कारणले दबाब दियो? त्यो कुरा खुलासा हुनै पर्छ। यो हामी सबैजना विद्यार्थी मिलेर खुलासा गर्नै पर्छ। हामी बाबा सम्मानको रूपमा हामीले मुक्ति सरलाई चिनेर त्यहाँ पढ्न गएको हो, अरूलाई त चिनेर होइन नि त। भनी हामीलाई मुक्ति सरको न्याय चाहिन्छ। परिवार पीडित छ भने त्यसलाई न्याय दिलाउनै पर्छ। गुरु सरले राजीनामा दिनै पर्छ।
साथीहरू भेला भएका छौँ र हाम्रो यो कुरालाई लिएर, हाम्रो निर्णयलाई लिएर विद्यार्थीहरूसँग डराएर प्रतिष्ठान अहिले बन्द स्थितिमा छ र प्रतिष्ठान डराएरै विद्यार्थीलाई यहाँ दबाउनका निमित्त हो कि के गर्न हो, यत्तिका प्रहरी प्रशासन पनि खटाएको छ प्रतिष्ठानले। र साथीहरू, अब हाम्रो सङ्घर्ष समिति, त्यसै गरी पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो सङ्घर्ष समिति आज 2 बजीभित्रसम्ममा बनिसक्छ र अबको हाम्रो कार्यक्रम भनेको पीडित मुक्ति दाहाल सरको घरमा गएर उहाँहरूको परिवारसँग एकछिन हाम्रो केही समय साटासाट गर्नेछौँ र उहाँहरूबाट पनि केही कुराहरू बुझ्नेछौँ र मलाई आशा छ पत्रकार मित्रहरू पनि हामीसँगै उतै जानुहुनेछ भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उहाँ 2052 सालदेखि मदन भण्डारी स्मृति प्रतिष्ठानमा कार्यरत हुनुहुन्थ्यो। जुन दिनदेखि मुक्ति सरले हो, हामीले भन्नुपर्दा मुक्ति सरले हो यो प्रतिष्ठानलाई यो स्थानमा ल्याइ पुर्याएको। जुन दिनदेखि अहिले यो जो हुनुहुन्छ अहिलेको कार्यकारी अधिकृत यो विनोद अर्याल, गुरु बराल, उहाँहरू नहुँदाखेरि पनि मुक्ति सरले एकलौटी आफै गएर प्रतिष्ठानमा घरभन्दा प्यारो थियो हाम्रो सरलाई प्रतिष्ठान, उहाँलाई अहिले यो निर्णय लिन बाध्य बनाइएको छ। यो किन बनाइयो, के कारणले बनाइयो, कसले प्रेसर दियो? हामी विद्यार्थी एकता जिन्दाबाद भन्दै नारा लगाएर मुक्ति सरको न्यायको लागि लडिरहेका छौँ। हामी अहिले नारा लगाउँदै राधिका स्कुलबाट मुक्ति सरको घरमा आइपुगेको छौँ। अब हाम्रो यो नारालाई अहिलेलाई यहीँ स्थगित गर्दै हामी यहाँ सरहरूको परिवारहरूसँग एकछिन समय साँठगाँठ गरेर भोलि फेरि हाम्रो यो नारा र हाम्रो यो आन्दोलनलाई जारी राख्नेछौँ भन्दै मेरा यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
त्यो सिभिल इन्जिनियरिङको उहाँ चाहिँ हाम्रो एकदम अभिभावक जस्तै हुनुहुन्थ्यो, हामीलाई धेरै माया गर्नुहुन्थ्यो। उहाँ चाहिँ जस हाम्रो अभिभावकले चाहिँ उहाँकै साथमा हामीलाई छोडेर जानुभएको। अब उहाँ
जस तपाईँहरू सबैले उहाँलाई एउटा राम्रो टिचर मात्र नभएर अभिभावक त्यसरी लिनुहुन्थ्यो।
अभिभावक, हजुर, अभिभावकको रूपमा पनि चिन्थ्यौँ हामीले। हजुर,
जस्तो उहाँको चाहिँ होइन यो आत्महत्या जुन चाहिँ आत्महत्या दुर्विसान कसैले गरेको कारण भयो भन्ने कुराहरू आइरहेको छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने उहाँ त्यस्तो आत्महत्या गर्ने खालको मान्छे नै होइन कि उहाँले सायद केही माथिबाट केही प्रेसरहरू भएरै उहाँ चाहिँ अब त्यस्तो निर्णय लिन बाध्य हुनुभयो होला, नत्र भने उहाँ त्यस्तो खालको मान्छे होइन, एकदम स्ट्रङ मान्छे, एकदम पर्फेक्ट, एकदम पावरफुल मान्छे हो उहाँ। अब यो चाहिँ सायद मलाई चाहिँ लाग्छ कि माथिबाट प्रेसरहरू भएर नै त्यस्तो गर्नु बाध्य बनाएको होला जस्तो लाग्छ।
जस्तो उहाँको न्यायको लागि
कलेजमा होइन, राजनीतिको घिनलाग्दो एउटा खेल जस्तो लाग्छ मलाई त यहाँ भनेको।
तपाईँ जस उहाँले चाहिँ न्याय पाउनुपर्छ भनेर होइन यसरी शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ है, यो कहिलेसम्म जान्छ र उहाँले न्याय पाउनुहुन्छ पाउनुहुन्न भन्ने केही टुङ्गो छैन।
न्याय पाउनुपर्छ।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ होइन तपाईँ यो न्याय नपाइन्जेलसम्म
सक्छ भन्ने खालको चाहिँ अनुमान मात्रै गरेको हामीले होइन। र उहाँ चाहिँ आफ्ना अभिभावकहरूसँग चाहिँ अथवा विद्यार्थीको अभिभावकहरूसँग चाहिँ सम्पर्क गर्ने प्रयास गरिरहेको हामी देख्छौँ। अर्को कुरा केही हिसाबहरू गर्नका लागि होला उहाँ आफ्नै कक्षमा व्यस्तताका साथ चाहिँ काम गरिरहेको र अति नै एकदम छटपटी भइरहेको गरी काम गरेको भन्नाले त्यसै हिसाबले पनि हामीले उहाँले दबाब परेको हुन सक्ने अनुमान गरेका थियौँ।
जस्तो नि जस्तो प्रतिष्ठानबाट चाहिँ
यसलाई चाहिँ खास जवाब दिने कुरा चाहिँ के थियो भने विद्यार्थीलाई एकदम 100% पास गराउनुपर्छ, तिमीहरूले लेखेर द्याऊ भन्ने खालको कुरा हामीलाई चाहिँ क्याम्पस चिफ होइन, क्याम्पस चिफ मार्फत हामीलाई त्यो कुराहरू भनिएको छ कुनै बेला कि हामीले विद्यार्थीलाई 100% चाहिँ पास गराउनुपर्छ।
कस्तो लेखेर देऊ भनेको एक्जाममा लेखेर देऊ भनेको
होइन, त्यो त अब विद्यार्थीलाई हामीले सकेसम्म गर्ने हो, तर विद्यार्थीले 100% पास नगर्न सक्छ, तर त्यो त लेखेर दिनु त कुनैले पनि सक्दैन होला नि भन्दाखेरि होइन, तपाईँहरूले के सक्नुपर्छ त्यो कुरा लेखेर मलाई चाहियो भन्ने खालको क्याम्पस चिफबाट हामीलाई जवाब आयो।
ए लेखेर।
सुरु गरौँ।
म चाहिँ मदन दाहाल, मुक्ति दाहालको भाइ हुँ म। जस्तो अब यो घटना घट्यो, एउटा रहस्यमय बन्यो। परिवारमा खासै त्यस्तो जानकारी केही भएन, हामीलाई पनि सेयर गर्नु भएन, दाजुले जानकारी गराउनु भएन। अप्रत्याशित घटना, अकल्पनीय घटना घट्यो, यसमा हामी दुःखित छौँ, परिवार पीडित चिन्तित छ। र यसपछि घटनाक्रम उब्जिँदै जाँदाखेरि अब हामीले जाहेरी दियौँ दमक प्रहरीलाई, जाहेरी लिएको थियो। भोलिपल्ट अलिकति केही कुरा खुल्दै गयो संस्थाले को बारेमा, संस्थाको विषयमा र विशेष गरी त्यहाँको के भन्छ त्यो इडी भन्छ त्यो निर्देशक त्यहाँको हाम्रो विनोद अर्याल, उसको बारेमा ऊ चाहिँ धेरै अलिकति कर्मचारीहरूलाई टर्चर दिने, कर्मचारीहरूसँग धेरै टर्चर गर्ने, तनाव दिने, यो काम सक्नुपर्छ, नसके त यहाँबाट हट्छस्, काम गर्ने मन छ भने गर्ने, नत्र अर्को आउँछ भन्ने खालका कुराहरू पनि सुनिन्थे अरे। स्वयं दाइले भन्नुहुन्थ्यो हामीलाई बेला बेला, टर्चर छ, एकदम तनाव छ, इडीको धेरै तनाव छ, काम गर्न सक्दैनन् धेरैले काम गर्न, मैले कसरी खटेको छु मलाई मात्रै थाहा छ भन्नुहुन्थ्यो। अनि अब त्यस्तो तनावमा काम नगर्नु पनि भनेको थियौँ हामीले, बरु अर्थकै केही विकल्प रोजेर भए पनि त्यस्तो टर्चरै छ भने चाहिँ टर्चरमा काम गर्नु हुँदैन भनेर पनि गरेको थियो घर परिवारमा। तर उहाँले अब पुरानो भएको 25 वर्ष कार्यरत उहाँ एउटा एकदमै पुरानो कर्मचारी, असल इमान्दार कर्मचारी, काहीँ प्रलोभनमा नफस्ने, सबै हिसाब किताब क्लियर गर्ने, सबै जनतामा लोकप्रिय व्यक्ति, समाजमा लोकप्रिय व्यक्ति चाहिँ त्यसरी 81 यो घटना कसरी घट्यो हामी चाहिँ चिन्तित छौँ, परिवार पनि चिन्तित छ। र यसको छानबिन होस् भनेर अब जुन अस्ति भएको छ, अब संस्थासँगको 6 बुँदे 8 बुँदे प्रतिबद्धता गरेर यहाँबाट बिदा भएको पनि हुन् होइन। अब उहाँहरूले के गर्दै हुन्छ त्यो चाहिँ हामीले अहिले बुझिरहेका छैनौँ। अब यो अवस्थामा हामीले यो 13 दिनसम्म त हामीले बाहिर निस्केर त्यस्तो केही गर्ने अवस्था पनि छैन।
जस्तो
र उहाँ स्वयं दाजुका समर्थकहरू, शुभचिन्तकहरू, विद्यार्थीहरू चाहिँ अब अलिकति आक्रोशित अवस्थामा हुनुहुन्छ। हामीले बुझेको त्यति नै हो अहिले।
जुन अहिले एउटा मानसिक तनाव दिएर चाहिँ उहाँलाई आत्महत्या गर्न बाध्य बनाइयो भन्ने विनोद अर्याल, उहाँलाई पक्राउ गरियो, पक्राउ गरेर चाहिँ एसपी कार्यालयमा उहाँ हुनुहुन्छ भन्ने जुन आश्वासन दिएर चाहिँ तपाईँहरू जुन मुक्ति सरको शव उठाइयो, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यसो भेसो भयो।
उहाँ पक्राउ पर्नु भएको त अहिलेसम्म छैन
त्यसमा चाहिँ दुरुस्सान मुद्दा परेकै छैन उहाँको, उहाँलाई पक्रिन मिल्दैन भनेर कहाँबाट फोर्स आएर उहाँ छुट्नुभएको कुरा चाहिँ जानकारी भयो। जबकि हामी दमक इलाका जाँदाखेरि दुरुस्सान मुद्दा गर्न मिल्दैन, तपाईँहरूले जाहेरी यसरी दिन मिल्दैन, दुरुस्सानको अगाडि जाहेरी दिएकै छ, अब दुरुस्सानको जागिरीको लागि तपाईँहरूसँग सबुत प्रमाण के छ भनेर त्यहाँको डिस्प्लेले हामीसँग कुरा गरेको हो। र हाम्रो आग्रहमा मात्रै हामीले राखिदिनुहोस् न, त्यही फाइलमा राखिदिनुहोस्, यसलाई जसरी भए पनि राखिदिनुहोस् भनेर उसले दर्ता गरेन हाम्रो। त्यो विषयमा तपाईँहरूसँग सबुत प्रमाण त के चाहिन्छ हामीसँग? स्वयं एउटा पोसाकमा, कर्मचारी पोसाकमा चाहिँ कार्यालयभित्र झुन्डिएको अवस्थामा भेटिन्छ, त्यत्रो 25 वर्ष कार्यरत कर्मचारी भनेदेखि अब प्रमाण पर्याप्त छ, विभिन्न प्रमाणहरूले पनि त्यसलाई पुष्टि गर्ला भनेर हामीले भनेका थियौँ। उनले लिन मिल्दैन भनेपछि हामीले जबरजस्ती फाइलमा चाहिँ राखिदिनुहोस् भनेर छोडेर आएका हौँ र दर्ता गरेर मिल्दैन नि भने अब डिएसपीले चाहिँ हामीलाई त्यति नै हो अहिलेसम्मको।
होइन, मङ्गलारी अस्पतालमा नै गर्नुपर्छ सबको पोस्टमार्टम भन्ने खालको दबाब पनि आयो भन्ने कुरा हामीले सुनेको थियौँ, यो के हो, सत्य हो होइन?
त्यो थाहा छैन, दबाब दिएको छैन। त्यसमा चाहिँ हामी स्वयं छौँ, किनभनेदेखि 6 घन्टाभन्दा उताको नति रिजल्ट देखाउँदैन अरे त्यो पोस्टमार्टमले, 6 घन्टाभित्रको चाहिँ राम्रो लिन्छ अरे। 6 घन्टा कटेको हुनाले समय पनि अवधि पनि कट्यो र साँझ पनि परेको थियो। हामीलाई पाएक पर्ने ठाउँ पनि यहीँ हुन्छ, स्थानीय ठाउँ, सबैको जमघट हुने ठाउँ पनि भएकाले गर्दा अब यो 6 घन्टा उताकोलाई धेरै राम्ररी दिँदैन भनेर विज्ञहरूले नि होइन, जस्तो चिकित्सकहरूले नि भनेपछि हामीले यहीँ लैजाउँ न त भन्ने कुरा गरे हो, त्यति नै हो।
चाहिँ संस्थाका अध्यक्ष गुरु बराल, त्यस्तै गरी इडी विनोद अर्याल, यी दुवैको हात छ जस्तो लाग्छ कि तपाईँहरूलाई चाहिँ होइन? विनोद अर्यालले मात्रै उहाँको एउटा चाहिँ मानसिक टर्चरका कारणले चाहिँ हाम्रो सरले चाहिँ मुक्ति सरले चाहिँ आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने के छ तपाईँहरूको ठम्याइ?
होइन, कसैलाई पनि हामीले दोषी ठहराउन मिल्दैन होइन, हामीसँग त्यस्तो खासै ठुलो प्रमाण पनि जुटेको छैन। र दाईको तनाव चाहिँ धेरै भएकोले गर्दाखेरि अब एउटा तनावकै कारणले दाईले एउटा आर्थिक रूपमा अलिकति ब्लेम लाउने खालको, बेरुजी देखाउने खालको गतिविधि होइन, त्यो खाली चेकका कुराहरू पनि आइरहेछन् होइन।
जस्ता ती चाहिँ कस्ता कस्ता कुराहरू थिए,
अब त्यो अरू अरूबाट प्रमाणित त्यो पुष्टि भएको छैन, त्यो भोलि लेखाले हेर्छ, त्यो सबै त्यहाँको हिसाब किताब हरिसाब हेर्छ र त्यो चाहिँ प्रमाणित भएपछि मात्रै त्यसलाई ब्लेम लाउन मिल्छ।
कति अमाउन्ट भन्ने केही अनुमान,
अहिले नै यसैले गरौँ यसैले भन्न हामीले मिल्ने अवस्था छैन,
जस्तो कति अमाउन्ट भन्ने कुराहरू केही सुन्नु भएको छ कि छैन?
त्यो हामीलाई जानकारी छैन। त्यो पछि छानबिनबाट थाहा होला, छानबिन हुँदैछ पनि भन्ने सुनिएको छ।
जस खालि
अब हामी त 13 दिनसम्म अब त्यस्तो अन्यत्र हामीले गरेका छैनौँ। उहाँका शुभ दाइका शुभचिन्तक समर्थक विद्यार्थीहरूले चाहिँ यसलाई चाहिँ अलिक अगाडि बढाउँ यो भनेर भनिराख्नु भएको छ, उहाँहरू लागिराख्नु भएको छ। अब त्यस्तै छ,
जस्तो विनोद सरले चाहिँ घरमै आएर त्यसरी खाली चेकमा चाहिँ तपाईँले साइन गर्नुपर्छ भन्ने खालका दबाबहरू दिएको भन्ने कुरा पनि हामीले सुन्नमा आएको थियो, यो चाहिँ कतिको सत्य हो?
त्यो मलाई थाहा छैन।
उहाँ घरमा आउने गर्नुभएको थियो कि थिएन?
अब घरमा आउने गर्ने भन्नाले अब त्यो मलाई थाहा छैन, आधिकारिक अब के हो भन्ने कुरा अब मैले भन्न मिल्दैन, त्यो त्यति नै हो सर।
हस् हस्।
हामीलाई के लागिरहेछ भने त्यस दिन यी कुराहरू हुनुपर्छ, के अरे घटना भइसके पछाडि भनेर हामीले परिवारको त, किनभने परिवारलाई त सबै कुराहरू त्यस्तो डिटेलमा थाहा थिएन, परिवारभन्दा बाहिरको मार्क्सले यो कुराहरू ल्यायो। त्यस दिन पनि यहाँ परिवारले होइन, मार्क्सले गरेको थियो त्यो।
त्यो हुँदाहुँदै अहिले परिवारलाई यी कुराहरू सबै कुरा थाहा हुन थाल्यो, किनभने उहाँले त्यति धेरै अफिसियल कुराहरू सबैसँग परिवारमा सेयरिङ गरेको थिएन, श्रीमतीसँग अलिअलि सेयरिङ गरेको रहेछ। अहिले उहाँले के अरे उहाँ अध्यक्षसँग नै भन्नुभयो, त्यस आएका मिडियाहरूसँग पनि भन्नुभयो, कहिले कहिले यसरी मलाई टर्चर दिएको छ, मलाई गाह्रो भएको छ, मलाई जागिर खान गाह्रो भएको छ भनेर भन्नुहुन्थ्यो कहिले कहिले भनेर।
हो, त्यो कुरा भन्नुभएको
श्रीमतीसँग अलिअलि सेयरिङ उहाँसँग भएको छ, परिवारसँग अरूसँग छैन, सेयरिङ भएको छैन भनेपछि त यसले यस्तो भयो भनेर परिवारका तर्फबाट भन्दा पनि
भएका सहमति
विद्यार्थी त्यहाँ समितिभित्रका पदाधिकारीहरूदेखि लिएर सदस्यहरूदेखि लिएर नागरिक समाज, छिमेकी समुदाय सबै बाहिर ओर्लिनु भयो। त्यस दिन भएको घटनाहरू यहाँ हुने पत्रकारहरू सबै थाहा छँदैछ होइन। त्यस पछाडि मात्रै यी कुराहरू परिवारलाई जानकारीमा आयो। त्यसकारण अब यहाँ केही न केही हुनुपर्छ, न्याय हुनुपर्छ, परिवारको के अरे संरक्षण हुनुपर्छ भन्ने कुरा त्यस पछाडि उठ्यो। उठेपछि यहाँ बुँदागत सहमति भयो। त्यो बुँदागत सहमतिमा हामीलाई एकदम विश्वास छ, त्यो बुँदागत सहमति भोलि जस्ताको तस्तै के अरे प्रतिष्ठानले संस्थागत गरेर निर्णय गरेर परिवारलाई जानकारी दिनुपर्छ र ती भएका कुरा जस्ताको तस्तै पास हुनुपर्छ र उनीहरूले न्याय पाउनुपर्छ भन्ने अहिले परिवारको माग छ।
परिवार
20 गते के अरे 7 बजेर कति मिनटको न्युजमा हामीले पढेका थियौँ होइन, उसलाई चाहिँ 1-2 घन्टा राखेर छोडिएको भन्ने न्युजमा सुनेको, आधिकारिक हामीलाई थाहा छैन।
तपाईँहरूको उजुरी लिएको छैन भन्ने कुरा आइरहेछ नि, परिवारले दिएको उजुरी।
उजुरी दिएको थियो तर फाइलमा राखेको छ भन्ने कुरा सुन्नमा आएको छ। जुन त्यो मुचुल्का उठाएको फाइल थियो त्यही फाइलभित्र हालेको छ भन्ने कुरा सुन्नमा आएको छ। दर्ता भएको छैन, त्यही फाइलमा राखिएको छ भन्ने कुरा आएको छ होइन। अब त्यो फेरि के छ भने त्यो त प्रतिष्ठानको पाटो भयो होइन, हामीले माग राख्यौँ, प्रतिष्ठानको पाटो भयो। प्रतिष्ठानभित्र एउटा कर्मचारी, निष्ठावान कर्मचारीको मृत्यु भएको छ र यसको कारणले भनेर सारा के अरे मार्क्समा आएको छ। त्यो त प्रतिष्ठानले जिम्मेवारी लिने, प्रतिष्ठानले के के गर्नुपर्ने भन्ने कुरा त यत्रो जिम्मेवार एउटा मदन स्मृति प्रतिष्ठान भनेको त एउटा राष्ट्रिय एउटा प्रतिष्ठाको संस्था हो होइन। अब त्यसमा स्वयं अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँको श्रीमानको नाममा अब छ, कार्यकक्षाभित्र हुँदा त उहाँहरूले सोचेर उहाँहरूले के गर्नु, उहाँलाई गर्ने कारबाही त उहाँहरूको पाटो हो नि, त्यो त उहाँहरूको पाटो हो। र न्यायमा पर्ने व्यक्तिहरूको उचित न्यायोचित ती मागहरू पुरा हुनुपर्छ।
के हुन सक्छ त्यो भन्न सक्दैनौँ, किनभने असाध्यै गुन्डो पनि हो क्याम्पसको लागि।
आशावादी छौँ, एकदम पूर्ण रूपमा हामी आशावादी छौँ, आशावादी हामी छौँ, हुनुपर्छ।
त्यसमा देखाइदिनु होला।
यहाँ हुँदैन भन्ने पक्षमा हामी जाँदै जाँदैनौँ।
एकदम गुन्डो पनि हो। एउटा मेनुका भन्ने महिलासँग त्यसको सम्पर्क छ अरे, त्योसँग लागेर त्यसले चाहिँ यो सबै सम्पूर्ण चाहिँ ध्वनि लाग्यो।
यता आएर भनिदिनुहोस् त।
भन्नुहोस् त दिदी, तपाईँ घरको मान्छे हेर्नुहोस्, त्यस्तो छ अरे।
यहाँ आउनु न अगाडि,
अब यहाँ सुन्नको आएको कुरा चाहिँ त्यस्तो अरे, सुन्नमा आएको, त्यसको पनि उहाँले प्रतिष्ठानको बेइज्जत हुन्छ भनेर उहाँको भित्र बस्नु भएको थियो अरे।
बाहिर आएर यसो गर्नु न त दिदी, मास्क लगाएर बोलिदिनु न अलिकति होइन, अगाडि आएर सुन्नु न दिदी।
मिटिङ बस्दाखेरि उहाँलाई फोर्स गर्नुभएको छ अरे, अद्दुम फोर्स गर्नुभएको छ अरे कि म होइन, म होइन भनेर चाहिँ फोर्स गरेर त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ द्वन्द्व चर्केको थियो अरे।
हो त, मास्क लगाएर बोलिदिनु न थोरै, तपाईँलाई चिन्दैन। चिन्दैन।
होइन।